चोट दियो गनी गनी। नमस्ते, welcome back to my another daily vlog. आज चाहिँ म रातिको 1 बजे ब्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ म यतिखेर किन स्टार्ट गर्दैछु भनेर हजुरहरूलाई शङ्का लाग्न सक्छ हैन साथीहरू। म चाहिँ अहिले भर्खर मात्र ड्युटी सकेर रुममा जाने क्रममा म एउटा भिडियो बनाउँदै जानेछु। के हुन्छ है त, हेरौँ है त साथीहरू। ल।
A few moments later.
फेरि पनि नमस्ते, सेवारो, जोरले सबैजनामा। फेरि पनि म आइसकेको छु र म चाहिँ आज रातिमा एक्लै भएको कारणले के गर्ने त भन्दाखेरि आज भ्लग बनाउँदै बाटोमा जानु पर्यो भनेर चाहिँ मैले सुरु गरेको थिएँ। अब हेरौँ कस्तो हुन्छ है त साथीहरू, हेरिदिनु होला। ल, बाटो चाहिँ यस्तो सुनसान छ है साथीहरू, एकदम सुनसान छ। एकदम सुनसान ठाउँबाट म हिँड्दैछु। के गर्नु साथीहरू, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन चाहिँ नबिर्सिनुहोला। र पुरानो साथी हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। र के गर्दै हुनुहुन्छ साथीहरू, कस्तो हुनुहुन्छ? एकदम ठिक हुनुहुन्छ होला। म चाहिँ एकदम एकदम ठिक छु। हजुरहरूको माया आशीर्वादले म चाहिँ एकदम ठिक भन्नुपर्छ है त साथीहरू। हजुरहरू पनि एकदम आराम हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ भन्ने आशा राखेको छु। अब के भन्ने भन्दाखेरि यो रातिको 1 बजे, 1:30 बजे यो आँखा मिच्दै मिच्दै यो ड्युटीबाट कोठामा जाँदाखेरि साह्रै पिर पर्दो रहेछ साथीहरू। यो परदेशी जिन्दगी भन्ने चाहिँ यस्तो रहेछ कि है साथीहरू, बहुत बहुत दुःखको, दुखी आत्मा जस्तो के, एकदम दुखी। के गर्नु त, गाह्रो छ साथीहरू। यस्तो सुनसान ठाउँमा हिँडेपछि होइन साथीहरू, ल कहीँ कहीँ केही कतै छैन, कहीँ केही कतै केही छैन। के गर्नु त फेरि यो सुनसान रातमा के गर्ने होला त, सब पुरा बन्द छ। के गर्नु साथीहरू, त्यही पनि म कोसिस गरिरहेको छु हजुरहरूलाई चाहिँ एउटा सन्देश स्वरूप एउटा भिडियो चाहिँ लिएर आएको छु। हजुरहरूले चाहिँ माया गरिदिनु हुनेछ। परदेशी जिन्दगी यस्तै छ हजुर। जति पनि परदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, परदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई त थाहै नै छ परदेशी जिन्दगी कस्तो हुन्छ भनेर। तर स्वदेशमा बस्नुहुनेले पनि बुझ्नुहुनेछ। यस्तै रहेछ जिन्दगी भन्ने, ए क्यारे के भन्ने, मलाई अहिले एउटा याद आयो। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। यस्तै रहेछ हैन साथीहरू, परदेश भनेको यस्तै रहेछ। परदेशमा चाहिँ न दिन न रात, न भोक न प्यास, के गर्नु, आफ्नो काम गर्नै पर्ने रहेछ। काम नगरी खाना पुग्दो रहेनछ हैन। घरमा आमा बुवालाई सताएर खाए जस्तो हुँदो रहेनछ, के गर्नु त हैन। अब ठिकै छ, जे जस्तो भए पनि सुनसान रातमा एउटा भिडियो चाहिँ आज मैले पस्किएको छु। हजुरहरूले चाहिँ माया गरेर साथ दिनुहुनेछ साथीहरू। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अनि बेल आइकनलाई चाहिँ दबाउन चाहिँ नबिर्सिनु होला साथीहरू। बेल आइकन चाहिँ दबाउनै पर्ने हुन्छ साथीहरू। ल अब जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ भिडियोमा चाहिँ कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला अनि लाइकलाई लाइक गरेर पनि साथ दिनुहोला, सपोर्ट दिनुहोला है त। नयाँ साथी हुनुहुन्छ भने नयाँ भनेर लेख्नुहोला भन्न पनि चाहन्छु। र यस्तै छ परदेशी जिन्दगी हाम्रो, कहाँ पुग्छ कहाँ थाहा छैन हामीलाई। अब के भन्ने त भन्दाखेरि अब यहाँ एउटा यसो हेरौँ त साथीहरू, गाडी त राम्रो रहेछ होइन साथीहरू। अब के गर्ने, अब यस्तै छ जिन्दगीमा, जिउनु बाँच्नु केही छैन साथीहरू। ल यस्तै छ, यस्तै छ हौ साथीहरू, यस्तै छ जिन्दगी। सुनसान रातमा कहाँ हिँड्ने हो यो। माया पिरती लाउने हो, माया पिरती लाउने, तिमी बिना जिन्दगी। यस्तै हो साथीहरू, यस्तै हो। ल अब चाहिँ के गर्ने त साथीहरू। ल आज यसो एउटा बिल्डिङ अँधेरोमा हेरौँ है त, राम्रो छ, चट्ट छ है, तर कौवा कराएको छ है। यहाँ त बिहान भइसक्यो साथीहरू, कौवा कराउन थालिसक्यो। के गर्नु, गाह्रो छ साथीहरू, गाह्रो छ हौ साथीहरू, गाह्रो छ। परदेशी जिन्दगी, परदेशी जिन्दगी जिउनलाई गाह्रो छ हौ साथीहरू। ल किन होला यस्तो? ल म कहाँ पुगेँ, किन कौवा कराइरहेको छ साथीहरू? हेर्ने हो कौवा कहाँ छन्? कौवा हेर्नुहोस् है साथीहरू, ल कौवा मस्त पुरा झ्याउ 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 गर्दै कौवा कराइदिन्छ यार है। कानको जाली पनि फुट्ला झैँ गरेर के। ल ठिकै छ, एकदम राम्रो छ, केही छैन। आजलाई चाहिँ यति नै भन्न चाहन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्नुहोला भन्न पनि चाहन्छु साथीहरू। Good morning. अब चाहिँ सबैजनालाई शुभ बिहानी, शुभ दिन, शुभ रहोस् हजुरहरूको दिन। Thank you so much. यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्तै गरी माया गरिदिनु होला भन्न पनि चाहन्छु है। र हजुरहरूलाई पनि जतिजना साथीहरूले मेरो भिडियोमा कमेन्ट छोड्नुहुनेछ उहाँ सबैलाई फुल सपोर्ट रहनेछ मेरो तर्फबाट है त साथीहरू। के गर्ने त अब यहाँ बिदा माग्छु भन्दा भन्दै यहाँ बाटोमा कुकुरले मलाई बाटो छेकिरहेको हेर्नु त ल साथीहरू। बाफ्रे बाफ्रे, अब के गर्छन् त यिनीहरूले त टोक्छन् त।
ल के गर्ने यार, भोग दिन्छ। ल म बस्ने चाहिँ यहाँ हो। आइपुग्यो है साथीहरू, आइपुग्यो। म चाहिँ अब जानुपर्ने हुन्छ। अन्तिम यताबाट घुमेर चट्ट परेर अब चाहिँ म बिदा माग्छु। हस् त, बाई बाई। एउटा